पैसा विदेशी डलर खाएर प्रभुलाई विश्वास गरेका होइन। कसैले दियो भने पनि हामी लिँदैनौँ, किनभने हामीले आत्मा बचाउनलाई विश्वास गरेको, आत्मा बेच्नुलाई होइन। यसै कारण कति क्रिस्चियनहरूको कारणले तपाईँको जीवन अथवा तपाईँलाई वाक्क ब्याक्क लागेको होला। बाइबलको झोला बोकेर रक्सी खाएर नालीमा लडेको क्रिस्चियन देख्नु भएको होला, झैँ झगडा गरेको, जेठीमाथि कान्छी, कान्छीमाथि माइली, माइलीमाथि साइली थपेको पनि देख्नु भएको होला। नाम छ क्रिस्चियन, विदेशी पैसा खानलाई विशेष विश्वास गरेको, विदेश जानलाई विश्वास गरेको, त्यो होइन प्रिय हो। यसै कारण क्रिस्चियनहरूको कति चालमालाई देखेर प्रभु यीशुलाई विश्वास गर्नु मन लागेको छैन भने यो कुरा तपाईँहरूलाई जानकार होस्। प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाइन्छ, नरकको दण्डदेखि छुटकारा पाइन्छ, स्वर्ग जान पाइन्छ भन्ने कुरा के छ? यसको प्रमाण को हो, के हो? म हुँ, मैले प्रभु यीशुलाई विश्वास गरेर मुक्ति नपाएको भए यसरी मुक्ति पाइन्छ भनेर कसरी भन्न सक्छु? जसले मुक्ति पाएको छैन उसले भन्न सक्छ? सक्दैन नि हो प्रिय हो, सक्दैन। यो आत्माले गवाई दिन्छ। तपाईँमा जो आत्मा हुन्छ नि, प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाउनु भएपछि तपाईँ आत्माले तपाईँलाई भन्दछ, यो आत्मा तपाईँले प्रभु यीशुलाई विश्वास गरेको कारणले अब त नरक जानु पर्दैन, त निश्चय स्वर्ग जान पाउँछ, सक्छस् भनेर आत्माले गवाई दिन्छ। जब तपाईँको आत्माले तपाईँलाई आफै गवाई दिन्छ भने अरू प्रमाण के चाहियो? आज संसारमा राजा महाराजा हुन्छ, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री गर्नुहुन्छ, उनीहरूले हामीलाई आदर गर्छ, चिन्छ? चिन्दा त चिन्दैन, हामीसँग बोल्दा त बोल्दैन, उनीहरूको छेउमा हामी जान समेत पाउँदैनौँ। तर उनीहरू सबलाई सृष्टि गर्नुहुने स्वर्ग पृथ्वीको मालिक यहोवा परमेश्वरले भन्नुहुँदैछ, मलाई आदर गर्नेलाई म आदर गर्नेछु। प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाउनु उहाँलाई आदर गर्नु हो प्रिय हो। यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका। सम्झना अति मिठो हुन्छ। यदि कसैले राम्रो गवाई छोडेर गएको छ भने उसको सम्झना रहिरहन्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सबैलाई जय मसीह। हुन त परमेश्वरले मानिस जातिलाई कहिले पनि नमरोस् भनेर सृष्टि गर्नुभएको थियो। परमेश्वर प्रभु यीशु जो हुनुहुन्छ उहाँले कहिले पनि नराम्रो गर्नुहुन्न। मृत्यु भनेको मानिसको अन्तिम दुःख हो। त्योभन्दा ठुलो दुःख मानिसमा कुनै हुँदैन। उसो भए यो मृत्यु कसरी आयो? कतिले भन्न परमेश्वरले मानिसमा किन मृत्यु ल्याउनु भयो? होइन प्रिय हो, परमेश्वरले त मानिस जातिलाई यो मसँगै बसोस्, मसँग सङ्गति गरोस्, यसलाई कुनै प्रकारको दुःख चिन्ता फिक्री पनि नहोस्, सबैभन्दा ठुलो कुरा मृत्यु नहोस् भनेर परमेश्वरले मानिस जातिलाई सुरुमा आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको थियो। यो हाम्रो स्वरूप जो छ आकार, यो परमेश्वरको स्वरूप हो। संसारका यावत थोकलाई परमेश्वरले शब्दद्वारा भैजा भनेर बनाउनु भयो। मानिस जातिलाई भूमिको माटोबाट आफ्नो हातले आफ्नो स्वरूपको आकार दिएर सृष्टि गर्नुभयो। भन्नुको मतलब परमेश्वरले मानिसलाई कति प्रेम गर्नुहुन्छ। यसै कारण भजनकर्ताले भन्छ, हे परमेश्वर, मानिस के हो र तपाईँ उसको वास्ता राख्नुहुन्छ, उसको निम्ति फिक्री गर्नुहुन्छ, उसको निम्ति चिन्ता गर्नुहुन्छ। मानिस के हो र? स्वर्ग पृथ्वीको मालिक यहोवा परमेश्वर, जसले सारा संसारलाई आफ्नो शब्दद्वारा सृष्टि गर्नुभयो, सबै कुरा बनाइसक्नु भएपछि अन्तमा मानिसलाई आफ्नो स्वरूपमा कहिले नमरोस् भनेर सृष्टि गर्नुभएको थियो। तर मानिसमा मृत्यु किन आयो? यो मृत्यु परमेश्वरले दिनुभएको भाग होइन, यो त मानिसको पापको भाग हो। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भनेर रोमीको किताब 6:23 लेखिएको छ। पापको ज्याला मृत्यु। के पाप गर्यो मान्छेले? परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो। परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु, परमेश्वरले भनेको कुरा नमान्नु, यो परमेश्वरको दृष्टिमा पाप ठहरिन्छ। यसकारण जब ती मानिसहरू जो परमेश्वरको साथमा बस्थे, उनीहरूलाई कुनै प्रकारको दुःख, चिन्ता, फिक्री केही पनि थिएन, रोग शोक केही थिएन, यहाँसम्म कि मृत्यु हुँदैन थियो। तर अधर्मको कारणले उनीहरूमा सबै विषम परिस्थितिहरू परिआयो। अहिले तपाईहरुलाई थाहा छ मानिसको जीवन कस्तो छ। के मानिसले सारा संसार हात पारे पनि कुनै कुराको घटी नहोला मानिसलाई, सब कुराको भरपुरी होला। के उसलाई शान्ति छ? के उसलाई रोग बिमार लाग्दैन? यो रोग बिमारको कुरा जो छ यो पापको कारणले हो। यसकारण मानिसको जीवन जस्तो छ अहिले, यो चाहिँ मानिसको पापको फल हो। यसै कारण जब त्यो परमेश्वरको साथमा, परमेश्वरको बगैँचामा भएको आदम हव्वाले पाप गरे, अनि त्यो पाप सबै मानिसमा व्याप्त भयो, अनि त्यो पापले सबै मानिसमा मृत्यु ल्यायो। बुझ्नुभयो त? यसै कारण हेर्नुहोस् प्रिय हो, यो मृत्यु चाहिँ परमेश्वरले दिनुभएको यो दण्ड होइन, श्राप होइन, हामी मानिसको पापको फल हो। भन्नुको मतलब अब अजम्बरी जीवन लिएर कोही पनि आएको छैन माताको गर्भबाट, सबै मर्छन्। कुरा बुझ्नुभयो? सबै मर्छन्। यीशुलाई विश्वास गर्ने पनि शरीरमा मर्छ, नगर्ने पनि मर्छ। यीशुलाई विश्वास गर्ने किन शरीरमा मर्नुपर्छ? परमेश्वरले पहिला मानिसलाई शरीर त दिनुभएको छ, तर आत्मा अनुसार उनीहरू जिउँथे। तर जब पाप गर्यो मानिसले, शरीर अनुसार जिउन थालेर शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीविकाको घमण्ड, हर प्रकारको अधर्म पापहरू मानिसमा आयो। यसै कारण अब यीशुलाई विश्वास गर्ने मान्छेहरूले अनन्त जीवन प्राप्त गर्छ भनिएको भए पनि माटोबाट बनिएको रगत मासुको शरीर जो यीशुलाई विश्वास गर्नेहरूले पनि धारण गरेको छ, यो चाहिँ मर्नुपर्छ। अनि शरीरमा यस प्रकारले मरेर आत्माको जीवनलाई प्राप्त गर्नुपर्छ। परमेश्वरले मानिसलाई सृष्टि गर्दा हुँदै तीनटा कुराले सृष्टि गर्नुभएको छ, आत्मा, प्राण, शरीर। परमेश्वरले त्यो भूमिको माटोबाट बनाउनु भएको प्रतिमा जो थियो त्यसमा हात खुट्टा नाक कान सबै छ। जब परमेश्वरले त्यो प्रतिमाको नाकमा आफ्नो सास अथवा आत्मा हालिदिनु भयो, तब त्यो माटोको प्रतिमाले हामी मानिसको शरीरको रूप धारण गर्यो। परमेश्वरले आत्मा हालिदिनु भयो, शरीर र आत्मा भयो। अब यो शरीर र आत्माद्वारा एउटा कुराको सृजना भयो, त्यसलाई प्राण भनेर भनिन्छ। हामीमा प्राण रहेको कारणले हामी जिउँछौँ, चलहल गर्छौँ, हाँस्छौँ, बोल्छौँ, खान्छौँ। जब हाम्रो शरीरबाट प्राण निस्किन्छ, प्राण जब अलग हुन्छ, त्यो मुर्दा हुन्छ। अब जब प्राण निस्किन्छ, प्राण खत्तम भयो, शरीर मुर्दा भयो, त्यसमा जीवन छैन। तर आत्मा कहिले मर्दैन, याद गर्नुहोस्। यसैकारण मान्छेले प्रभु यीशुलाई अहिले किन विश्वास गर्न नमानेको, नचाहेको, यो आत्माको कुरा बुझ्दै बुझ्दैन। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले पनि आत्मा र सत्यतामा पुज्नु पर्दछ भनेर लेखिएको छ। यसकारण शरीर मर्छ, याद गर्नुहोस्। मर्नु ठुलो कुरा होइन, शरीरमा मर्नु। शरीरको मृत्युले कहाँसम्म पुर्याउँछ तपाईँलाई? घाटसम्म पुर्याउँछ। शरीरको मृत्युले तपाईँलाई दुःख कष्ट, बिमार थियो होला, आइया आथा हरण हुन्छ प्रिय। शरीरको मृत्यु केही होइन, तर आत्माको मृत्यु यदि कसैले प्रभु यीशुलाई विश्वास गर्दैन भने, किनभने परमेश्वरको वचनमा लेखिएको छ, भजन सङ्ग्रह 151:5 पदमा त्यहाँ राजा दाउदले भन्दछ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ, पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। मानिस जन्मैको पापी हो। परमेश्वरले मानिसलाई तैँले यस्तो पाप गरिस्, उस्तो पाप गरिस् र पापी भइस् भनेर दोष लाउनु भएको छैन। परमेश्वर निर्दोष हुनुहुन्छ, तर मान्छे जन्मैको पापी, किनभने आदि मातापिताहरूले यस प्रकारले पाप गरेको कारणले उहाँबाट सृष्टि हुँदै आएको अहिले हाम्रो यो जेनेरेसनसम्म आमाको गर्भबाट जति मानिस जन्मिआए सबै दोषी र पापी ठहरिएको छ परमेश्वरको दृष्टिमा। पापी मानिस स्वर्ग जान सक्दैन, नरक जानै पर्छ। नरक जानु भनेको चाहिँ यति डरलाग्दो कुरा हो। अघि तपाईँ जसले प्रभु यीशुको विषयमा त्यति बुझ्नु भएको छैन, नरक भनेको साधारण कुरा, दुःख र कष्ट पाउने ठाउँ, स्वर्ग भनेको राम्रो ठाउँ, म पनि स्वर्गै जान्छु। अहिले तपाईँहरू जो नयाँ हुनुहुन्छ, हामीले सोध्यो भने तपाईँ स्वर्ग जान चाहनुहुन्छ कि नरक भन्यो भने तपाईँले स्वर्ग भन्नुहुन्छ। हामी भन्छौँ राम्रो कुरा भन्नुभयो, स्वर्ग जान मन गर्नु राम्रो कुरा हो, तर त्यो स्वर्ग लाने बाटो जो प्रभु यीशु हुनुहुन्छ उहाँलाई विश्वास गर्नुपर्छ। तर प्रभु यीशुलाई विश्वास नगरिकन कोही पनि पाप क्षमा नपाई स्वर्ग जान सक्दैन प्रिय। किनभने स्वर्ग पवित्र छ, महापवित्र स्थान, जुन स्वर्गमा परमेश्वर विराजमान हुनुहुन्छ, जो परमेश्वर महापवित्र परमेश्वर हुनुहुन्छ भने पाप र अधर्ममा मरेको मान्छे, मुक्ति नपाई मरेको मान्छे कसरी स्वर्ग जान सक्दैन? सक्दैन, सक्दैन प्रिय। सारा संसार खोजेर हेर्नुहोस्, सक्दैन। यसकारण जब स्वर्ग जान सक्दैन भने नरक जानै पर्छ, नरक जानै पर्छ प्रिय। नरकको विषयमा यस्तो डरलाग्दो कुराहरू लेखिएको छ कि दुईजना मानिसहरू थिए, लुका 16 अध्यायमा यो कुरा लेखिएको छ। एउटा धनी मानिस र लाजरस भन्ने गरिब माग्ने। त्यो लाजरसले प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाएको थियो। धनी मानिसलाई विश्वास गर, नरकमा आगोमा जल्नु जानु पर्दैन, स्वर्ग जान पाउँछौ भन्दाखेरि उसले मानेन। आज धनीहरूलाई परमेश्वर कहाँ आउनु, सियोको नाथ्रीमा ऊँटलाई छिराउनु सजिलो होला अरे। धनी र बुद्धिमान मानिसहरू प्रभुमा आउनु गाह्रो पर्छ। तर पनि परमेश्वरको दृष्टिमा कुनै कुरो असम्भव छैन। कुरो बुझ्नुभयो? परमेश्वरको दृष्टिमा कुनै कुरो असम्भव छैन भन्नुको मतलब परमेश्वरले गर्न नसक्ने कुनै काम कुरो छैन। यसकारण त्यो धनी मानिस पनि माग्ने लाजरस पनि मर्यो, अनि उनीहरू कहाँ गए? अघि त्यो लाजरस जब पृथ्वीमा मर्यो, स्वर्गदूतहरूले उठाएर उसलाई अब्राहम परमेश्वरको काखमा पुर्यायो भनेर भन्छ। त्यो धनी मानिस पनि यीशुलाई विश्वास नगर्ने मर्यो र गाडियो पनि भन्छ। उसले आफूलाई कहाँ पायो? नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो, टाढामा लाजरसलाई अब्राहमको काखमा देखेर त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गर्नुहोस्, त्यो लाजरसलाई मकहाँ पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस् र मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। प्रभु ममाथि दया गर्नुहोस्। एक थोपा पानी माग्दैछ, पाउँदैन। कति प्यास, आगोले पोलेको पीडा, कति डरलाग्दो। प्रभु यीशुलाई विश्वास गर्छु प्रभु, संसारमा हुँदा मैले विश्वास गरिनँ, तपाईँको वचन त सुनेको थिएँ तर मैले विश्वास गरिनँ, मलाई माफ गर्नुहोस् प्रभु। संसारमा हुँदा उसले घुँडा टेकेन, अब नरकमा घुँडा टेकेर आगोको भट्टी त्यो दण्डदेखि छुटकारा पाउनलाई पुकारा गरिरहेको छ। नरक गएको मान्छे सुकेको बिरुवा कहिले पनि सर्दैन। प्रभु यीशुलाई विश्वास गर्नु भनेको मतलब अनन्त जीवन प्राप्त गर्नु। जब हामी अहिले यो शरीरमा जीवित छौँ, अहिले नै प्रभुलाई विश्वास गर्नु र अनन्त राज्य स्वर्गमा प्रवेश गर्नु भनेको हो प्रिय हो। मरेपछि त मर्यो, गयो। उसले के भन्दैछ? आगोले पोलेको यो पीडा म खप्न सक्दिनँ प्रभु, म माथि दया गर्नुहोस्, म विश्वास गर्छु नि प्रभु तपाईँलाई, तपाईँ सत्य हुनुहुँदो रहेछ भन्दैछ। अब त सत्य भन्नु कर लाग्यो नि, आगोले पोलिराखेको छ। नरकको आगो कहिले निभ्दैन। मान्छेको आत्मालाई आगोले कडरो कडरो युगानुयुग जलाए पनि आत्मा कहिले खाक खरानी हुँदैन प्रिय हो। यस्तो परमेश्वरले, जो परमेश्वर कहिले मर्नुहुन्न, त्यस्तो आत्मा हामी मानिस जातिलाई दिनुभएको छ। यसकारण परमेश्वरको दृष्टिमा मानिसलाई अनमोलको भनेर भन्नुभएको छ। यसकारण परमेश्वरले दिनुभएको यो अनमोलको जीवनलाई हामी व्यर्थमा नफालौँ र यीशुलाई विश्वास नगरेर नरकमा नजाउँ प्रिय हो। आज परमेश्वर तपाईँसँग बोलिरहनु भएको छ। तपाईँले प्रभुलाई विश्वास गर्नै पर्छ। एउटा मानिसको लागि सबैभन्दा ठुलो कुरा के हो? यीशुलाई विश्वास गरेर पापदेखि छुटकारा मुक्ति पाएर स्वर्ग जानु, त्योभन्दा ठुलो कुरा मानिसको लागि केही पनि छैन। याद गर्नुहोस्। हो, धन सम्पत्ति कमाउँछन्, मान ओहदा प्राप्त गर्छन्, राजा महाराजा सम्राट सेठ सुल्तान हुन्छन्, केही छैन, त्यो हुनु राम्रो हो। धन कमाउनु, पैसा धेरै हुनु नराम्रो हो र? मिठो खानु नराम्रो हो र? होइन नि। ठिक छ, त्यो सब कुराको भरपुरी दिने चाहिँ प्रभु यीशु हुनुहुन्छ नि। यदि प्रभुले चाहनुभयो भने एक रातमा तपाईँको सारा सम्पत्तिलाई, मान मर्यादालाई नष्ट गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, प्रभु यीशुको वचन सुनेर विश्वास गर्नुपर्छ। हिब्रू 10:31 यस्तो लेखिएको छ, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। यसै कारण प्रभुको एउटा महान सेवक बिली ग्रामले भन्नुभएको छ, अघि तपाईसँग सब कुराको भरपुरी होला, कुनै कुराको कमी नहोला, कुनै कुराको घटी कमी नहोला, तपाईलाई जे मन लाग्यो गर्न सक्नुहुन्छ। तर यदि तपाईसँग प्रभु यीशु हुनुहुन्न भने तपाईको जीवन के हो र? बिली ग्राहमले भन्नुभएको आफ्नो सन्देशमा, सब कुराको भरपुरी तपाईलाई होला, कुनै घटी कमी छैन, तर प्रभु यीशु तपाईसँग हुनुहुन्न भने तपाईको जीवन के हो र? कुरा बुझ्नु भयो? यसै कारण मान्छेले के सोच्छ अरे, के खाउँला के पिउँला भनेर प्राणको लागि फिक्री गर्छ अरे, के पहिरौँला भनेर शरीरको लागि फिक्री गर्छ अरे। तर परमेश्वरको वचनले भन्छ, मत्ती 6:33 खोल्नुहोस्, तर परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर त यी सबै तिमीले खोजेको चिजहरू पुरा गरिनेछन्। मत्ती 6:33।
तर पहिले परमेश्वरको राज्य
तर पहिले परमेश्वरको राज्य
र उहाँको धार्मिकताको खोजी गर,
उहाँको धार्मिकताको खोजी गर,
र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्।
यी सबै थोकहरू तिमीले चाहेको मागेको र फिक्र गरेको चिजहरू थपिनेछन्। यो दिनेवाला प्रभु यीशु हुनुहुन्छ। बुझ्नुभयो त? क्रिस्चियन यीशुलाई विश्वास गर्नेहरू किन धनी हुन्छ भन्नुहोस् त? सुकिलो हुँदै जान्छ। गरिब थियो बिचरा, यीशुलाई विश्वास गर्यो, हातमुख जोड्नु खाँचो थियो अथवा धौधौ थियो, यीशुलाई विश्वास गर्यो, सुकिलो हुँदै आउँछ, धनी हुँदै आउँछ। कसरी? विदेशी डलर खाएर होइन। यीशुलाई विश्वास गर्नु भनेको आत्मा बेच्नु होइन, आत्मा बचाउनु हो। यसै कारण क्रिस्चियनहरूको विषयमा तपाईँ नयाँहरू जतिले भुल धारणा बुझ्नु भएको छ भने आज सुन्नुहोस् र विचार गर्नुहोस्। हामी पैसा विदेशी डलर खाएर प्रभुलाई विश्वास गरेका होइन। कसैले दियो भने पनि हामी लिँदैनौँ, किनभने हामीले आत्मा बचाउनलाई विश्वास गरेको, आत्मा बेच्नुलाई होइन। यसै कारण कति क्रिस्चियनहरूको कारणले तपाईँको जीवन अथवा तपाईँलाई वाक्क ब्याक्क लागेको होला। बाइबलको झोला बोकेर रक्सी खाएर नालीमा लडेको क्रिस्चियन देख्नु भएको होला, झैँ झगडा गरेको, जेठीमाथि कान्छी, कान्छीमाथि माइली, माइलीमाथि साइली थपेको पनि देख्नु भएको होला। नाम छ क्रिस्चियन, विदेशी पैसा खानालाई विशेष विश्वास गरेको, विदेश जानलाई विश्वास गरेको, त्यो होइन प्रिय हो। यसै कारण क्रिस्चियनहरूको कति चालनालाई देखेर प्रभु यीशुलाई विश्वास गर्नु मन लागेको छैन भने यो कुरा तपाईँहरूलाई जानकार होस्। हामी त्यस्तो क्रिस्चियन होइन। आफ्नो आत्मालाई बचाउनको निम्ति, आत्मालाई बचाउनको निम्ति प्रभुलाई विश्वास गरेका हौँ। ल तपाईँ भन्नुहोस्, मान्छेको निम्ति सबैभन्दा ठुलो कुरा के हो? एउटा मान्छे मरिराखेको छ, परिवार नातेदार विलाप गरी गरी छाती पिटी पिटी रोइरहेको छ। किन छाती पिटेको? अब म तिमीलाई कहिले भेट्न सक्दिनँ, कहिले देख्न सक्दिनँ, तिमीसित कहिले बात गर्न सक्दिनँ भनेर छाती पिट्छ। हाम्रो विश्वासी जब मर्छ छाती पिट्दैन, किनकि उहाँलाई हामी फेरि भेट्न जान्छौँ। अब त्यो मरेको मानिस बौर्यो भने त्योभन्दा खुसीको कुरा के छ? यसकारण प्रभु यीशुको कुरा सर्टकटमा एउटा भन्छु, एक शब्द, मरेको मान्छे बिउतनु, जीवन पाउनु र नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गराजको भागीदार बन्नु। किनकि एपिसी 2 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, हामी पाप र अपराधहरूमा मरेका थियौँ, तर प्रभु यीशुले हामीलाई जीवित पार्नुभयो। पाप र अपराध जो जन्मैको पाप मानिसमा छ त्यो मृत्यु हो, कुरा बुझ्नुभयो। तर त्यो मरेको मान्छे चाहिँ अब प्रभु यीशुलाई विश्वास गरेर बौर्यो भने त्योभन्दा ठुलो कुरा के हुन्छ मानिस जातिका लागि? केही हुँदैन। यसकारण प्रभु यीशुलाई विश्वास गर्नु भनेको चाहिँ मृत्युबाट जीवनमा सर्नु, नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्ग राजको भागीदार बन्नु, अनन्त जीवन प्राप्त गर्नु। यसकारण प्रभु यीशुलाई विश्वास गर्नुपर्छ, प्रिय हो, विश्वास गर्नुपर्छ। त्यो कुरा हो। कुरा बुझ्नु भयो? यसकारण अघि भनी जाई, तपाईँहरू जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, तपाईँ नरक जान चाहनुहुन्न, हामीलाई थाहा छ। स्वर्ग जान चाहनुहुन्छ, राम्रो कुरा। स्वर्ग लाने बाटो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 14:6 पढ्देऊ। जुन प्रभु यीशुलाई तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ स्वर्गको भागीदार बन्न सक्नुहुनेछ।
यीशुले उनलाई भन्नुभयो,
यीशुले तिनलाई भन्नुभयो,
बाटो, सत्य र जीवन म नै हुँ।
स्वर्ग जाने बाटो, सत्य, जीवन म नै हुँ।
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
मद्वारा कोही पनि पिता कहाँ जान सक्दैन। प्रिय हो, धोकामा नपर्नुहोस्, धोकामा नपर्नुहोस्। प्रभुको वचनले भन्छ, सारा संसारलाई, संसारमा भएका यावत थोकलाई चाखिसक्नुभयो, अब एक फेर ख्रीष्टलाई चाखेर हेर्नुहोस्। एक फेर प्रभु ख्रीष्टलाई चाखेर हेर्नुहोस्, प्रभु भला हुनुहुन्छ। प्रभुले भन्नुभयो, दुष्टको मृत्युमा म प्रसन्न हुन्न। हरेकले प्रभु यीशुलाई विश्वास गरेर पापदेखि छुटकारा पाई स्वर्ग राजको भागीदार बनेको म चाहन्छु। आज प्रभु यीशुको यो आह्वान छ, प्रभु यीशुको यो आह्वान छ। प्रिय हो, यीशुलाई विश्वास गर्नुहोस्। मानिसको काल कहिले आउँछ कसैले जान्दैन। माछा जालमा चरा पासोमा परे झैँ मानिसहरूमाथि झट्टै दुर्दशा परिआउँछ। अहिलेसम्म हामी जीवित छौँ, भरेसम्म बाँच्छौँ भनेर भन्न सक्दैनौँ। भोलिको त कुरा छोडिदिउँ। यसकारण किन घमण्ड गर्नु प्रिय हो, किन घमण्ड गर्नु? प्रभु यीशुलाई विश्वास गरेर परमेश्वरको सन्तान छोराछोरी बनिनुहोस्। नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गराजको भागीदार बन्नुहोस्। यसै कारण हेर्नुहोस् त, मानिसको काल कहिले आउँछ कसैले जान्दैन। बुझ्नुभयो त? यसै कारण एनी टाइम जब परमेश्वरले त्यो मूर्ख धनवानलाई भन्नुभयो, त्योभन्दा अगाडि यो वचन आएको थियो, सबै धन सम्पत्ति प्रशस्त कमाएर आफ्नो प्राणलाई भने उसले, हे प्राण, तेरो लागि धेरै वर्षसम्मको लागि सम्पत्ति तयार छ, खा पी मोज गर, आफ्नो जीवनको सुख उपभोग गर। परमेश्वरले भन्नुभयो, ए मूर्ख, आज रात तेरो प्राण मलाई फिर्ता चाहिएको छ। सर्वशक्तिमानको आवाज, म मर्दिनँ भनेर कसैले भन्न सक्दैन। यो सिमाना जो छ कसैले काट्न सक्दैन प्रिय हो। अयुबको किताब नखोल्नुहोस्, 1:5 पदमा लेखिएको छ, परमेश्वरले जो मानिसको लागि सिमाना बाँध्नु भएको छ त्यसलाई कसैले नाक्न सक्दैन। ल पढ्देऊ खोल्यो भने।
अनि यस्तो हुन्थ्यो, उनीहरूको भोज,
होइन, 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 अयुब 14:5।
किनभने मानिसको आयु तोकिएको छ
मानिसको आयु तोकिएको छ
त्यसका महिनाको सङ्ख्या तपाईसँग छ।
त्यसको महिनाको सङ्ख्या तपाईसँग छ,
तपाईले त्यसका सिमानाहरू बाँध्नु भएको छ
तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ,
र त्यसले त्यो पार गर्न सक्दैन।
त्यसले त्यो पार गर्न सक्दैन। यस विषयमा मैले अर्को प्रकाश पाएँ यसपालि। यो वचन धेरैचोटि बोलिएको वचनहरू हो। प्रदीप ज्वाइँको सम्बन्धमा जब उहाँ बिरामी हुनुहुन्थ्यो, प्रार्थना नगर्ने कति को छ? कोही पनि छैन। प्रदीप ज्वाइँको बिमारको विषयमा जतिले थाहा पाएका थिए उनीहरूले दिनमा एकचोटि होइन धेरैचोटि प्रार्थना गरे। हामीले पनि गऱ्यौँ र गरिरह्यौँ, तर प्रभुले किन लानुभयो? प्रदीप ज्वाइँको निम्ति त्यो दिन परमेश्वरले बाँध्नु भएको सिमाना थियो र त्यसलाई हाम्रो प्रदीप ज्वाइँले काट्न सक्नु भएन र परमेश्वरको घरमा गइहाल्नु भयो। यो कुरा रहेछ प्रिय हो। यसै कारणले याद गर्नुहोस्, जो शरीरको रोग हुन्छ, शरीरको रोग लागेकोलाई प्रभुले कतिलाई निको पार्नुहुन्छ, कतिलाई निको पार्नु हुँदैन, त्यत्तिकै स्वर्ग लानुहुन्छ। तर जसलाई दुष्ट आत्मा लागेको रोग हुन्छ नि, त्यसलाई चाहिँ परमेश्वरले 100% निको गर्नुहुन्छ, 100% निको गर्नुहुन्छ। यसै कारण दुष्ट आत्मा लागेको बौलाएको मान्छेहरूको सम्बन्धमा सिरीखुरी धन सम्पत्ति सिद्ध्याउँछ, धामी झाँक्री र अनेक कुराले हुँदैन हुँदैन। अब केही नभएपछि उसले कतैबाट सुन्छ, क्रिस्चियनकोमा गयो भने निको हुन्छ हो, मैले त त्यस्तै सुनेको छु, आउँछ, निको हुन्छ। बिहा गरेको 12-15 वर्षसम्म बच्चा हुँदैन, त्यसको लागि पनि सिरीखुरी सिध्याउँछ, धन सम्पत्ति घरबार सिधाउँछ, हुँदैन सन्तान। होइन, चर्च गयो भने सन्तान हुन्छ अरे हो, आउँछ चर्च, उसले प्रभुलाई विश्वास गर्छ हगि, अनि उसको लागि प्रार्थना गरिन्छ, सन्तान हुन्छ। हाम्रै बिचमा छ यस्ता कतिहरू, अहिले युकेमा छन् एउटा परिवार, 12 वर्षसम्म सन्तान नभएको, प्रभु यीशुलाई विश्वास गरेपछि अघि एकदम हेल्दी छोरा दिनुभयो, त्यसपछि फेरि अर्को छोरी दिनुभयो। तपाईँलाई के कुराको खाँचो छ? पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यसपछि सबै थोक तिमीहरूलाई थपिनेछन्। दिनेवाला प्रभु यीशु हुनुहुन्छ, प्रभु यीशु, उहाँलाई विश्वास गर्नुपर्छ। यसै कारणले याद गर्नुहोस्, अघि यो मान्छेको जीवन जो छ नि, अघि परमेश्वरले तोक्नु भएको त्यो सिमाना, त्यो बाँधलाई उसले के गर्न सक्दैन, नागेर जान सक्दैन। कुन समय हो त्यो उसलाई थाहा हुँदैन। यसै कारण अघि जिन्दगीको यात्रा कुन मोडमा पुगी सिद्धिने हो थाहा छैन। जिन्दगीको यात्रा कुन मोडमा पुगी टुङ्गिने हो थाहा छैन। आजसम्म ठिकठाक छ, भोलि के हुने हो थाहा छैन। यसकारण प्रिय हो, घमण्ड किन गर्नु हामीले, घमण्ड किन गर्नु है? यसकारण प्रभु यीशुलाई विश्वास गरेर हामीले यो महान मुक्तिलाई प्राप्त गर्नु परेको छ। प्रिय हो, याद गर्नुहोस्, अघि यो त एउटा मिथ्या कुरा होइन। अघि प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाइन्छ भन्ने प्रमाण के छ भन्नुहोस् त, के छ? यो झुट होइन, 100% सत्य हो। तपाईँको आत्माले गवाही दिन्छ। प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाइन्छ, नरकको दण्डदेखि छुटकारा पाइन्छ, स्वर्ग जान पाइन्छ भन्ने कुरा के छ? यसको प्रमाण को हो, के हो? म हुँ, मैले प्रभु यीशुलाई विश्वास गरेर मुक्ति नपाएको भए यसरी मुक्ति पाइन्छ भनेर कसरी भन्न सक्छु? जसले मुक्ति पाएको छैन उसले भन्न सक्छ? सक्दैन नि हो प्रिय हो, सक्दैन। यो आत्माले गवाही दिन्छ। तपाईँमा जो आत्मा हुन्छ नि, प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाउनु भएपछि तपाईँ आत्माले तपाईँलाई भन्दछ, हे आत्मा, तपाईँले प्रभु यीशुलाई विश्वास गरेको कारणले अब त नरक जानु पर्दैन, त निश्चय स्वर्ग जान पाउँछ, सक्छस् भनेर आत्माले गवाई दिन्छ। जब तपाईँको आत्माले तपाईँलाई आफै गवाई दिन्छ भने अरू प्रमाण के चाहियो? भन्नुको मतलब यही हो, प्रभु यीशुलाई विश्वास गरेर महान मुक्तिलाई प्राप्त गर्नुहोस्। प्रिय हो, जिन्दगीको केही भरोसा छैन, याद गर्नुहोस्। यो यात्रा कुन मोडमा पुगेर टुङ्गिने हो थाहा छैन। यसै कारण प्रिय हो, प्रभु यीशुलाई हामीले विश्वास गर्नै पर्छ। म त यही भन्छु, अरू म केही भन्न जान्दिनँ, मलाई आउँदैन। मैले मुक्ति पाएँ अनि सबैलाई यीशुलाई विश्वास गर्नुहोस्, मुक्ति पाउनुहुन्छ, त्यति मात्रै भन्न मलाई आउँछ। यसै कारण याद गर्नुहोस्, यो प्रदीप ज्वाइँको सम्झनाको कुरा पनि हो। अघि सुनाम चाहिँ बहुमूल्य तेलभन्दा, मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा उत्तम हो। प्रदीप ज्वाइँले सुनाम छोडेर जानुभयो। अन्तिम दिनहरूमा जयगाउँ मम्रे मण्डली प्रभु यीशु ख्रीष्टको चर्च छ त्यहाँ। अघि त्यहाँ फुन्चोलिन भन्ने भुटान बोर्डरमा, इन्डियाको जयगाउँ भन्ने अन्तिम त्यहाँ बोर्डर छ, त्यहाँ एउटा चर्च छ। अघि त्यहाँ गएर उहाँले के के गर्नुभयो, कसरी अघि प्रभुको सेवा, बाइबलको काम, गीतको कामहरू गर्नुभयो, त्यो तपाईँहरूले योभन्दा अगाडि दफनको दिनमा सुन्नुभयो। प्रिय हो, उहाँले आफ्नो दौड पुरा गर्नुभयो र यस प्रकारले उहाँ आफ्नो घरमा जानुभयो। प्रिय हो, तपाईँ हाम्रो सम्बन्धमा के छ? जब त्यो प्रदीप ज्वाइँको दफनको सेवाको वचन सुरु भयो, म तल ओर्ले, प्रदीप भाइले ठ्याक्क मलाई भन्नुभयो, दाजु ज्वाइँले त ठुलो नाम कमाएर अन्तमा आफ्नो सेवा पुरा गरेर जानुभएछ, के हामी सकौँला अन्तिम दिनसम्म आफ्नो विश्वासलाई थामिराखेर प्रभुको घरमा जान? आज हरेक विश्वासीलाई यो चुनौती छ, हरेक विश्वासीलाई यो चुनौती छ। अब मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा असल भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि, प्रदीप ज्वाइँ पापमा जन्मिनु भएको थियो, नरक जानलाई प्रभु यीशुलाई विश्वास गर्नुभयो, पापदेखि छुटकारा मुक्ति पाउनुभयो, नरक होइन उहाँ स्वर्ग जानुभयो भने प्रदीप ज्वाइँको निम्ति उहाँको त्यो मृत्युको दिन जन्मेको दिनभन्दा असल भयो कि भएन भन्नुहोस्? यस्तै प्रकारले याद गर्नुहोस्, हामी हरेक मानिसको निम्ति जो हामी पापमा जन्मेका छौँ, नरक जानको निम्ति कति डरलाग्दो कुरा नरक जानु, यीशुलाई विश्वास गरेर मुक्ति पाएर स्वर्ग जानु, हाम्रो निम्ति पनि यो मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा असल बनाउनु परेको छ। यो चुनौती तपाईँ हामी सबैलाई छ। कुरा बुझ्नुभयो? एउटा कुरा याद गर्नुहोस्, हाम्रो मरेको सुतेको शरीरले पनि आदर पाउनुपर्छ। यो होइन कि अघि लासलाई फालिदियो जङ्गलमा अथवा खोलाको किनारमा, जङ्गली जनावरले खानु, आकाशका चराचुरुङ्गीले खानु, कति अनादर। कुरा बुझ्नुभयो? अस्ति भर्खर दीप्तिको घरमा सान्त्वनाको सेवामा दार्जिलिङबाट आउनुभएको एउटा दाजुले भन्नुहुँदै थियो, दार्जिलिङ त्यहाँ एउटा ठाउँमा एउटाले विश्वास गरेको थियो अरे प्रभु यीशुलाई।
उसलाई के भएन कोनी, प्रभु यीशुलाई छोडेछ, फापेन कि? फाप र अफापको लागि विश्वास गर्नु भएको छ भने हुँदैन है। फेरि धर्म मान्नु भएको हो भने पनि हुँदैन। यीशुलाई विश्वास गर्नु भनेको त पापदेखि छुटकारा पाएर, नरकको दण्डदेखि छुटकारा पाएर स्वर्ग जानु पो भनेको त, कहाँ फाप र अभावको? यीशुलाई विश्वास गरेर मुक्ति पाएपछि त तपाईँलाई फापै फाप हुन्छ, बुझ्नुभयो? अब त्यसले किन छोडे थाहा छैन क्या, त्यो प्रसङ्गमा मात्रै भनेको। मरेछ, यीशुलाई विश्वास गरेको, प्रभु यीशुको सङ्गतिलाई छोडेर मरेछ। अनि अरू मानिसहरूले त्यसलाई त गाडेन रहेछ क्या, हो हो हुँदैन यसलाई, यो त क्रिस्चियन धर्ममा लागेको थियो भने धर्म भन्छ क्या, वास्तवमा धर्म होइन, यो मुक्तिको कुरा हो। धर्म नराम्रो कुरा होइन, याद गर्नुहोस्। एउटा हामीले भुल धारणा बुझ्नु हुँदैन। धर्मले के भन्छ? राम्रो शिक्षा दिन्छ, चोरी नगर्नु, हत्या नगर्नु, झगडा नगर्नु। धर्म कति राम्रो कुरा। तर यीशुको कुरा चाहिँ पापदेखि छुटकारा पाएर, मुक्ति पाएर स्वर्ग जानु। मान्छेलाई चाहिएको चाहिँ यही हो। फेरि ओहो यो त क्रिस्चियन धर्ममा लागेको, ओहो यसलाई त छुनु पनि हुँदैन, कहाँ हामी गाड्छौँ? फर्काइदिएछ चर्चमा। उसको लासलाई कहाँ फर्काइदिएछ? चर्चमा फर्काइदिएछ। चर्चकोहरूले के गरेछ? अब त्यो प्रभु यीशुलाई छोडेर के कस्तो जीवन जियो थाहा छैन, जाँडा खाएर नालीमा लड्यो या के कसो गर्यो थाहा छैन। अब त्यसलाई कहाँ गीत गाउँछ त्यसको दफनमा, कहाँ त्यसको लागि प्रार्थना गर्छ? बेर बार पारेर खाल्डो खनेर पुरपार पारिदिएछ। अनादरको दफन। हाम्रो प्रदीप ज्वाइँको दफनको सेवा देख्नुभयो यहाँ, प्रदीप ज्वाइँको दफनको सेवा। हाम्रो परमेश्वरको वचन अनुसार सुतेको शरीर भन्छ, अहिले मरेको भनौँ ल। हाम्रो मरेको शरीरले पनि आदर पाउनुपर्छ। जसरी राजा हिजकिया मरे अनि दाउदको उत्तम चिहानमा उनलाई गाडे, अनि यहूदा र यरूशलेमका बासिन्दाहरूले उनको मृत्युमा सम्मान गरे। दोस्रो इतिहास 32:33, दोस्रो इतिहास 32:33।
हिजकिया आफ्ना पिता पुर्खाहरूसित सुते
हिजकिया भन्ने एउटा राजा थिए, उनी आफ्ना पिता पुर्खाहरूसित सुते
अनि तिनीहरूले उनलाई दाऊदका सन्तानका चिहानहरूमध्ये सबैभन्दा उत्तम चिहानमा दफन गरे।
अनि उनीहरूले उनलाई दाउदका सन्तानहरूमध्ये सबैभन्दा उत्तम चिहानमा
दफन गरे।
दफन गरे।
अनि सारा यहूदा र यरूशलेमका बासिन्दाहरूले उनको मृत्युमा उनलाई सम्मान गरे।
बास, सारा यहूदा र यरूशलेमका बासिन्दाहरूले उनको मृत्युमा सम्मान गरे। आज हाम्रो मरेको शरीरले सम्मान पाउनुपर्छ, सम्मान पाउनुपर्छ। जब युके बेलायतमा हाम्रो कोही विश्वासी यस प्रकारले मर्छ, उनीहरूको निम्ति बाजागाजा बजाउने, उनीहरूलाई बोक्ने यस प्रकारले छुट्टै त्यहाँ जो मानिसहरूलाई जो सरकारबाट खटाएको हुन्छ। अघि कफिन बक्स यहाँ राखेको छ। जब उनीहरू त्यो कफिन बक्स उठाउन आउँछ, सबले स्यालुट गरेर कफिन बक्स उठाउँछ, पुरा गान भजनको साथमा गाउँदै गाउँदै लान्छ। जब त्यो कफिन बक्सलाई कहाँ दफन गर्ने हो त्यो राख्छ। त्यो राखेपछि फेरि त्यो बोक्ने चारजनाले पुरा सेल्युट ठोकेर उसको सुतेको शरीरलाई आदर गर्छ। प्रभु यीशु तपाईँलाई आदर दिन चाहनुहुन्छ। प्रभु यीशुले तपाईँलाई आदर दिन चाहनुहुन्छ। यसै कारण अघि प्रभु यीशुलाई विश्वास गर्नुहोस्। आज प्रदीप ज्वाइँले यो आदर पाउनुभयो, तपाईँ हामी सबैलाई थाहा छ, बुझ्नुभयो। यसकारण प्रभुले भन्नुभएको छ, मलाई आदर गर्नेलाई म आदर गर्नेछु, तर मलाई तुच्छ ठान्नेहरूलाई म तुच्छ ठान्नेछु, तिरस्कार गर्नेछु, प्रभुले भन्नुभएको छ। मलाई आदर गर्नेलाई म आदर गर्छु, प्रभुले भन्नुभयो। परमेश्वरबाट आदर पाउनु के सानो कुरा हो? आज संसारमा राजा महाराजा हुन्छ, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री गर्नुहुन्छ, उनीहरूले हामीलाई आदर गर्छ, चिन्छ? चिन्दा त चिन्दैन, हामीसँग बोल्दा त बोल्दैन, उनीहरूको छेउमा हामी जान समेत पाउँदैनौँ। तर उनीहरू सबलाई सृष्टि गर्नुहुने स्वर्ग पृथ्वीको मालिक यहोवा परमेश्वरले भन्नुहुँदैछ, मलाई आदर गर्नेलाई म आदर गर्नेछु। प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाउनु उहाँलाई आदर गर्नु हो, प्रिय हो। यसै कारण प्रदीप ज्वाइँले यो आदर पाउनुभयो। हामी खुसी छौँ, धन्यवाद चढाइरहेछौँ। अहिलेसम्म हामीले धन्यवाद चढाइरहनुपर्छ। यसकारण आज उहाँको हामी सम्झना गर्छौँ। अघि उहाँले आफ्नो दौड पुरा गर्नुभयो, आफ्नो दौड पुरा गर्नुभयो। यसै कारण अघि यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका। सम्झना अति मिठो हुन्छ। यदि कसैले राम्रो गवाही छोडेर गएको छ भने उसको सम्झना रहिरहन्छ। सम्झना अति मिठो हुन्छ यदि कसैले राम्रो गवाही छोडेर गएको छ भने। यसै कारण न्यायप्रेमीको सम्झना मिठो हुन्छ अथवा आदरणीय हुन्छ है। दुष्टको नाम सडेर जान्छ। हितोपदेश 10:7।
न्यायप्रेमीको शिरमा आशिषहरू हुन्छन्, तर दुष्टहरूको मुखलाई अत्याचारले छोपिदिन्छन्।
न्यायप्रेमीको सम्झना आशिषमय हुन्छ, तर दुष्टहरूको नाम सडेर जान्छ। कसैले उसलाई सम्झना गर्दैन। यहाँसम्म कतिले त उसको विषयमा यो भन्नु पनि बेर लाउँदैन, बल्ल ढुक्क भयो भनेर। आज कसरी यो संसार छोडेर जाने? कसरी संसार छोडेर जाने? जीवनका मिठा यादहरू छोडी हामीले जानु परेको छ। सम्झना बनी सधैँभरिका लागि। प्रिय हो, आज ती प्रियहरू जसले राम्रो गवाही छोडेर गए यो संसारमा, ख्रीष्टलाई विश्वास गर्नेहरू, उनीहरूको सम्झना रहिरहन्छ। जीवनको पुस्तकमा उनीहरूको नाम लेखिएको छ, त्यो कहिले मेटिँदैन प्रिय हो। यसै कारण यो कति उत्तम कुरा परमेश्वरले मानिसको लागि राख्नुभएको यो योजना। यदि परमेश्वर चाहिँ मानिस जस्तो हुनुभएको भए यो मानिसलाई मैले आफू समान सृष्टि गरे, मसँगै रहोस् बसोस्, कहिले दुःख अशान्ति नहोस् भनेर पाप गरेर मलाई छोडेर जान्छ त मलाई के? परमेश्वर मानिस हुनुहुन्न। उहाँको क्रोध त क्षणभरको लागि मात्र हो। जीवन उहाँकै निगाहमा छ। रुवाई रातभर रहला, बिहान आनन्द आइहाल्छ। भजन सङ्ग्रह 30:5।
किनकि उहाँको क्रोध त क्षणभरको मात्र हो, उहाँकै निगाहमा जीवन छ। रुवाई रातभर रहला, तर बिहानै आनन्द आउँछ।
परमेश्वरको क्रोध त क्षणभरको लागि मात्र हो, जीवन उहाँको निगाहमा छ। रुवाई रातभर रहला, बिहान आनन्द आइहाल्छ। यसै कारण परमेश्वर मानिस हुनुहुन्न, मानिस हुनुहुन्न, उहाँ प्रेमी परमेश्वर हुनुहुन्छ। परमेश्वर प्रभु यीशुको अर्को नाम प्रेम हो। प्रेमकै कारणले प्रभु यीशुले हामी पापीले मर्नुपर्ने मृत्यु, त्यसलाई दोस्रो मृत्यु भनेको छ, नरकमा गएर आगोमा जल्नु युगानुयुगसम्म कसले भोग्न सक्छ त्यस्तो दण्ड? प्रभुलाई थाहा थियो र मैले सृष्टि गरेको मानिसले यस प्रकारको दण्ड भोग्नु नपरोस् भनेर प्रभु यीशु यस संसारमा मानव चोला रूप धारण गरी आउनुभयो। परमेश्वर आफै आउनुहुन्न यो संसारमा। यदि आउनुभयो भने सारा संसार भस्म भइजान्छ, कुनै प्राणी बाँच्न सक्दैन, किनकि परमेश्वरलाई कसैले मार्न पनि सक्दैन। तर परमेश्वर आफै पुत्रको रूपमा मानव चोला धारण गरी यस संसारमा आउनुभयो। किन आउनुभयो? अघि जसरी हामी मानिस जाति अघि यो शरीरमा आएका छौँ, प्रभुले पनि त्यही रूप धारण गर्नुभयो। किन आउनुभयो? है, मर्नको लागि, हाम्रो निम्ति त्यो दण्ड, त्यो श्रापको त्यो मोल चुकाउनको निम्ति। यस प्रकारले प्रभु यीशु किन आउनुभयो? है, मृत्युद्वारा शैतानको शक्ति भएको मृत्युलाई नाश पार्नको निम्ति। हिब्रू 2:14।
यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागीदार हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई।
छोराछोरीहरू, हामी मानिस जाति मासु र रगतको भागीदार भएको कारणले प्रभु यीशु मासु र रगतको भागीदार भई यो संसारमा आउनुभयो, मानिसको रूपमा आउनुभयो। मानिसलाई मानिसले कुट्न सक्छ, मार्न सक्छ, प्रभुलाई सक्दैन। यसकारण प्रभु मानिसको रूप धारण गरी संसारमा आउनुभयो। 2025 वर्ष अगाडि कतिले के भन्छ, तिम्रो यीशु 2025 वर्ष अगाडि आउनुभएको होइन प्रिय हो, आउनुभएको त हो शरीरमा, तर उहाँ त सारा संसारको सृष्टि हुनुभन्दा अगाडि नै हुनुहुन्थ्यो। परमेश्वरको परिभाषाको सम्बन्धमा अघि भन्नु हो भने उहाँको सुरु पनि छैन, अन्त पनि हुँदैन। अर्को परमेश्वरको परिभाषा, म हुँ जो म हुँ। यसकारण म अनादिकालदेखि नै हुनुहुन्छ। तर मानिसले पापबाट छुटकारा नपाएको परमेश्वरले स्वर्गबाट देख्नु भएर सबै नरकतिर गइरहेको देख्नुभयो। प्रभु यीशु दुखित हुनुभयो, अब के गर्ने, अब के गर्ने, यो मानिसलाई कसरी रोक्ने, नरकमा जानदेखि कसरी रोक्ने? यदि त प्रभु यीशुले भइगयो हो तिमीहरूको सब पाप क्षमा भन्नु पनि सक्नुहुन्थ्यो, तर त्यसरी क्षमा गर्नुहुन्न, शैतानले दोष लाउँछ। मान्छे पापको कारणले दण्डको भागी भयो, त्यो दण्ड हो नरकमा गएर आगोमा युगानुयुग जल्नु, जसलाई दोस्रो मृत्यु भनिएको छ। यसकारण प्रभु यीशु शैतानको दृष्टिमा पनि निर्दोष रहनको निम्ति हामीले भोग्नुपर्ने दण्ड, हामीले मर्नुपर्ने मृत्यु मर्न यो संसारमा प्रभु यीशु आउनु भएर कलवरीको क्रुसमा प्रभु यीशुले आफ्नो प्राणलाई अर्पण गर्नुभयो। प्रभु यीशुलाई कसैले मारेको होइन, याद गर्नुहोस्। परमेश्वरलाई कसैले मार्न सक्दैन। कुरा बुझ्नुभयो? परमेश्वरलाई कसैले मार्न सक्दैन। तर प्रभु यीशु यो संसारमा चेलाहरूको साथमा हुनुहुँदा भन्नुभएको थियो, म मेरो प्राणलाई अर्पण गर्छु अनि त्यसलाई फेरि म फिर्ता लिन्छु भनेर। यसै कारण प्रभु यीशु यस प्रकारले कलवरीको क्रुसमा मर्नुभयो, उहाँ गाडिनु पनि भयो, तर मृत्युमाथि जय प्राप्त गरी तेस्रो दिनमा बौरी उठ्नुभयो। मृत्युले प्रभु यीशुलाई मारेको मारेको गर्न सकेन, किनकि उहाँ प्रभु परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा, पापको ज्याला पो मृत्यु हो त। प्रभु यीशुमा कुनै पाप थिएन अनि कहिले हुँदैन त मृत्युले कसरी मार्न सक्छ? सकेन। 3 दिनमा प्रभु यीशु बौरी उठ्नुभयो, याद गर्नुहोस् प्रिय। यसै कारण यो मासु र रगतको शरीर स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। तर जब यस विनाशीले अविनाशलाई पहिरन्छ र जब यस मरणशीलले अमरतालाई ओढ्छ, तब लेखेको वचन पुरा हुनेछ, मृत्यु विजयमा निल्यो। हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? मृत्युको खिल पापको शक्ति व्यवस्था हो। पढ पहिला कोरिन्थी 15:53, 54, 55।
किनकि यस विनाशीले अविनाशीलाई पहिरनै पर्छ
यस विनाशी मरणशील मानिसले अविनाशलाई पहिरनै पर्छ,
र यस मरणशीलले अमरतालाई।
यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। तब लेखेको यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। त्यसपछि पढ, हे मृत्यु,
हे मृत्यु, तेरो खिल कहाँ छ?
तेरो खिल कहाँ छ?
हे चिहान।
हे मृत्यु तेरो विजय कहाँ छ? प्रभु यीशुलाई जब ती विरोधीहरूले क्रुसमा टङ्गाए, कति आनन्द मनाए। मरेको लाजरसलाई 4 दिन बादमा बिउताउनु हुने येशू परमेश्वरको पुत्र भन्नेलाई हामीले क्रुसमा मारी छाड्यौँ। मरेको विधवाको छोरालाई फेरि बिउताउनु हुने येशू भन्नेलाई हामीले फेरि क्रुसमा मारी छाड्यौँ। आओ हामीसँग आनन्द मनाऊ, भोज भतेर गरौँ, उपहार आदान प्रदान गरौँ, खुसी मनाए, खुसी मनाए। जब प्रभु 3 दिनमा बौरी उठ्नुभयो, मरेकाबाट बौरी उठ्नुहुनेमा प्रभु यीशु पहिलो हुनुहुन्छ। यसै कारण प्रभु पहिला थेसलोनिकी 4:14 यस्तो लेखिएको छ, प्रभु यीशु जसरी मरेकाबाट बौरी उठ्नुभयो भनेर हामीले विश्वास गर्छौँ भने यीशुमा मरेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा बौराएर उठाउनुहुनेछ। यसै कारण शरीरमा हाम्रो प्रदीप जाई मर्नुभयो, आत्मामा बौरी उठेर स्वर्गमा परमेश्वरको साथमा हुनुहुन्छ। कस्तो जीवन, कस्तो जीवन, कति सुन्दर जीवन। यो जीवन प्रभुले तपाईँलाई पनि दिन चाहनुहुन्छ। मरेपछिको क्षितिज पारीको जीवन, स्वर्गराजको जीवन। अघि हामीले भन्दै गरेको कुरा, यदि परमेश्वर चाहिँ मानिस हुनुभएको भए यो मान्छेलाई त मैले कहिले नमरोस् भनेर, मेरो साथमा रहोस् भनेर, मृत्यु दुःख कष्ट नहोस् भनेर सृष्टि गरेको त पाप गर्छ र मर्छ त मलाई के?
परमेश्वरले कहिले त्यसो भन्नुहुन्न, कहिले त्यसो भन्नुहुन्न। आमा बाबुले छोराछोरी जस्तै दुष्ट, फटा, गुन्डा लफङ्ग किन नहोस्, उसलाई झन् राम्रोलाई भन्दा बढी प्रेम गर्नुहुन्छ। आज प्रभु यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। पापको कारणले सृष्टिकर्तालाई पुज्न छोडेर सृष्टिको थोकलाई पूजा गर्नलाई संसारमा भड्की गएको भए पनि कलवरीको क्रुसबाट दुई हात फैलाएर प्रभु यीशुले तपाईँलाई बोलाइरहनु भएको छ। हेर, तिमी पापी थियौ, तिमीले दण्ड भोग्नु पर्थ्यो, नरकमा युगानुयुग आगोमा जल्नु पर्थ्यो, तर तिमीले त्यो दण्ड भोग्नु नपरोस्, यो दोस्रो मृत्यु मर्नु नपरोस् भनेर तिम्रो निम्ति मैले मृत्यु मरिदिएँ। मलाई हेर र बाँच, मलाई विश्वास गर। आज प्रभुले यो भन्नुहुन्छ। जब प्रभु यीशु क्रुसमा टँगाइनु भयो, यो कुरा याद गर्नुहोस्, प्रभुलाई कसैले मारेको होइन, सृष्टिकर्ता परमेश्वरलाई कसैले मार्न सक्दैन, तर हाम्रो लागि, तपाईँको लागि प्रभु यीशुले आफ्नो प्राणलाई अर्पण गर्नुभएको हो। जब प्रभुलाई क्रुसमा टँगाइएको थियो, दुईपट्टि कुकर्मी चोरहरूलाई, डाकुहरूलाई पनि टँगाइएको थियो। एकपट्टिको डाकुले भन्यो, यदि तिमी ख्रीष्ट हौ भने आफैलाई बचाऊ र हामीलाई पनि बचाऊ। जब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिरहनु भएको थियो, हिँड्ने बाटोमा ओहोरदोहर गर्नेहरूले गिल्ला गर्दै भने, यसले मरेकालाई जीवित पार्यो, आफूलाई बचाओस्, यो क्रुसबाट ओर्ली आओस्, तब हामी यसलाई विश्वास गर्नेछौँ। हाय हाय भन्दै टाउको हल्लाउँदै ओहोरदोहर गरे। प्रिय हो, याद गर्नुहोस् एउटा कुरा, यदि प्रभु यीशुले चाहनु भएको भए हात खुट्टामा काँटी ठोकिएको अवस्थाबाट प्रभु यीशु ओर्लन सक्नुहुन्थ्यो, तर ओर्लिनु भएन। किन? यदि प्रभु यीशु क्रुसबाट ओर्लिनु भएको भए हाम्रो पाप हामीमै रहने थियो र हामी सबै नरकमा गएर युगानुयुग आगोमा जलेर दोस्रो मृत्यु मरिरहनु पर्थ्यो। शैतानको आज्ञालाई प्रभु यीशुले पालन गर्नु भएन। क्रुसबाट ओर्लन सक्नुहुन्थ्यो, ओर्लनु भएन। सट्टामा हे परमेश्वर, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। आफूलाई कुट्ने, पिट्ने, कोर्रा लाउने, हात र खुट्टामा काँटी ठोक्ने, शिरमा काँडाको मुकुट लगाइदिनेको लागि प्रार्थना गर्ने प्रभु यीशु, यिनीहरूले के गरिरहेको छ थाहा छैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। यस्तो प्रभु हो तपाईँ हामीलाई सृष्टि गर्ने, के उहाँलाई विश्वास नगर्नु, उहाँलाई प्रेम नगर्नु? अनि एकपट्टिको चोरले, तिमी ख्रीष्ट हौ भने, ख्रीष्टको अर्थ मुक्तिदाता, पापीलाई क्षमा गर्ने, तिमी ख्रीष्ट हौ भने आफूलाई बचाऊ, हामीलाई पनि बचाऊ। दोस्रो चोरले त्यसलाई गाली गर्दै भन्यो, ए तैँले परमेश्वरको डर मान्दैनस्? हामी त आफ्नो अधर्म र पापको कारणले यो दण्ड र सजाय भोगिरहेका छौँ, तर यिनी त यिनले कुनै अधर्म गरेका छैनन्, यिनले कुनै पाप गरेका छैनन्। दोस्रो चोरले त्यसो भन्यो। अनि उनले प्रभु यीशुलाई भने, दोस्रो चोरले, प्रभु यीशु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। Remember me. प्रभु यीशुले भन्नुभयो, आजै तिमी मसँग स्वर्ग राजमा हुनेछौ। लुका 23, म यहाँ पढिदिन्छु। लुका 23 को यहाँ आउनुहोस्। सबै अघिको कुरा भन्दिनँ, म भन्छु 42 र 43। अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। क्रुसमा झुन्डिरहेको छ। प्रभु यीशु एकैछिनमा मर्नेवाला हुनुहुन्छ। ती चोरहरू एकैछिनमा मर्नेवाला हुनुहुन्छ। तर जब त्यो एउटा चोरले प्रभु यीशु जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ मलाई सम्झिदिनुहोस् भन्दैछ, प्रभु यीशुले उसलाई भन्नुभयो, आजै तिमी मसँग स्वर्गराजमा हुनेछौ, स्वर्गलोकमा हुनेछौ। यसकारण बिली ग्राहम प्रभुको दासले पनि एकचोटि यो कुरा भन्नुभएको छ, रिमेम्बर मी, रिमेम्बर मी। प्रभु यीशुलाई सम्झनुहोस् र भन्नुहोस्, प्रभु यीशु म माथि दया गर्नुहोस्, म नरक जान चाहन्न, स्वर्ग जान चाहन्छु, मेरो पापलाई मानिलिन्छु। प्रभुलाई कुनै केही चढाउनु पर्दैन, हामीले उहाँलाई केही दिएर दिन सक्दैनौँ। दिनेवाला दाता उहाँ हुनुहुन्छ। उहाँकै निगाहमा हामीले जीवन पाएका छौँ र सब कुराको भरपुरी पाएका छौँ। तर प्रभु यीशु यति चाहनुहुन्छ, रिमेम्बर मी, मलाई सम्झना गर। सम्झना गर्नुहोस् प्रभु यीशुलाई। प्रभु यीशु, म तपाईँलाई सम्झना गर्छु, तपाईँ प्रभु परमेश्वर हुनुहुन्छ, मलाई प्रेम गर्ने प्रभु। यति भन्नुहोस्, प्रभुले तपाईँको पापलाई क्षमा गर्नुहुनेछ। यसकारण प्रभु यीशुलाई विश्वास गर्नुहोस् अघि, अनि नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गराजको भागीदार बन्नुहोस्। प्रभुले तपाईँलाई सहायता गरेका हुन्।